विषय र विशेषको साथमा।
उपकार स्टिम जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Sarvottam Cement, सर्वोत्तम भविष्य।
Himal Steel, दम छ एकदम।
नेपाल टप सब ठिकठाक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं। Trishakti cement.
Protinex, the protein expert, now introducing tasty chocolate, our best ever flavor.
कार्यक्रम व्यक्ति विषय र विशेषमा स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, वैशाख 31 गते स्थानीय तहको निर्वाचन सरकारले घोषणा गरेको छ र तयारी पनि अगाडि बढाइएको भनिएको छ, तर पनि समस्या रहित भने छैन। मधेसी मोर्चाले अहिले पनि निर्वाचनमा भाग लिने भनेर औपचारिक रूपमा भनिसकेका छैनन्। उनीहरूका केही माग छन् जुन सम्बोधन नभएको भन्दै असन्तुष्टि जनाइरहेका छन्। निर्वाचनको जुन निकै लामो समयपछि स्थानीय तहको निर्वाचन आएको छ, त्यसमा पनि राज्यको पुनर्संरचनासँगै एउटा नयाँ सन्दर्भमा स्थानीय तहको शक्तिशाली स्थानीय तहको निर्वाचन हुँदैछ। अब यसले देशलाई कसरी अगाडि बढाउँछ भन्ने एक किसिमको कौतूहलता नेपाली राजनीतिक वृत्तमा मात्र नभएर सिंगो देशमा आम सर्वसाधारणमा पनि छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौं। के स्थानीय तहको निर्वाचन समयमै सम्पन्न हुन्छ त, अथवा पछिल्लो समयमा दुई चरणमा निर्वाचन गर्ने या मिति सार्ने भन्ने किसिमका चर्चाहरू पनि सुनिन थालेका छन्। यसले कस्तो परिणाम ल्याउला, यी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय मानव अधिकार प्रतिष्ठानका अध्यक्ष, जो राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका कोषाध्यक्ष पनि हुनुहुन्छ, भवानी खरेल। स्वागत छ यहाँलाई।
नमस्कार, स्वागत, धन्यवाद छ।
हजुर, हिजो यहाँलाई मैले अन्तर्वार्ताका लागि आमन्त्रण गर्दै गर्दा निर्वाचन आयोगमै छु भन्नुहुन्थ्यो।
हजुर,
के भइरहेको रहेछ तयारी, निर्वाचन आयोग के गर्दै रहेछ, अलिकति जानकारी गराउनुहोस् न यहाँको अनुभव।
निर्वाचन आयोगले चाहिँ नि जुन वैशाख 31 गते तय गरेको यो चाहिँ नि स्थानीय तह निर्वाचनको चाहिँ उहाँहरूले चाहिँ नि तीव्र गतिमा उहाँहरूले चाहिँ नि भनौँ चाहिँ करिब करिब हेर्दाखेरि 24 घण्टा जस्तो चाहिँ नि त्यहाँ उहाँहरूले तयारीमा जुटेको पाइयो। र निर्वाचन आयोगको चाहिँ नि आयोगका प्रमुख आयुक्तदेखि लिएर त्यहाँ भएका कर्मचारीहरूदेखि सबै प्राविधिकदेखि लिएर जम्मै चाहिँ नि तपाईँको एउटा व्यापक तयारीमा जुटेको पाइयो। तर यो मधेसी मोर्चासँग अनि यो संघीय गठबन्धनसँग सरकारले समयमै चाहिँ एउटा टुङ्गो नगर्दिनाले उहाँहरूमा एउटा व्यापक अन्यल पनि देखियो, जो हामी कसैको लागि पनि यो फलदायी छैन। त्यसैले तयारीका हिसाबले चाहिँ व्यापक तयारी गरेको देखियो। तर त्यसको साथसाथै फेरि यो सरकार र राजनीतिक दलहरूले अन्तिम घडीमा गएर कहिले कहिले चाहिँ के भन्दाखेरि गलत डिसिजन गरिदिने र समयमा निर्णय नगरिदिएका कारणले अप्ठ्यारो पर्ने हो कि भन्ने खालको एउटा अन्यल चाहिँ निर्वाचन आयोगभित्र पनि र बाहिर पनि देखिएको अवस्था देखियो।
अब राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगले 2046 सालपछि नै भएका निर्वाचनहरूको पर्यवेक्षण गर्दै आएको छ, अनुगमन गर्दै आएको छ। तपाईँ त्यसको कोषाध्यक्ष हुनुहुन्छ, त्यसमा रहेर काम गरिरहनु भएको छ। अब अहिले जुन किसिमको निर्वाचन हुँदैछ, स्थानीय तहको निर्वाचन, त्यो पनि तेस्रो तहको सरकार भनिएको छ, शक्तिशाली एउटा निकाय भनिएको छ, यसको पर्यवेक्षणको तयारी चाहिँ के गरिरहनु भएको छ यहाँले?
अब यो सामान्यत यो स्थानीय निर्वाचनहरूको बाहिर पनि र त्यति अब्जर्भेसन गर्ने यसको खासै प्रचलन चाहिँ हुँदैन। जस्तो संविधान सभा निर्वाचन भयो, अरू संसदीय चाहिँ निर्वाचनहरूको जुन ढङ्गको तयारी हुन्छ या पर्यवेक्षणहरू हुन्छ या देशी विदेशी चासोहरू हुन्छ, अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू आउने हुन्छ, यसमा त्यति त्यो चाहिँ हुँदैन। तर हाम्रो यो 2 दशकपछि चाहिँ हुन लागेको चुनाव भएकोले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायले पनि यसलाई चासोको साथ हेरेको छ भने एउटा नेपाली जनताले त यसलाई एउटा आफ्नो राम्रो अवसरको रूपमा, किनभने स्थानीय तहमा 20औं वर्षसम्म चाहिँ जनप्रतिनिधि नहुनु भनेको दुर्भाग्यपूर्ण कुरा हो।
यो सब कुराहरूलाई हेर्दाखेरि लोकतन्त्रको संस्थागत विकास मात्र होइन, यो जुन नयाँ बनेको संविधानको असल कार्यान्वयन नै स्थानीय चुनावबाट सम्भव छ। यदि हामीले स्थानीय तहको निर्वाचन चाहिँ स्वतन्त्र, निष्पक्ष र भयरहित ढंगबाट गर्न सक्यौं भने त्यो निर्विवाद निर्वाचनबाट आएका जनप्रतिनिधिहरूले यो चाहिँ सिङ्गो मुलुकको एउटा चाहिँ विकास संरचनादेखि लिएर अहिले जे जति अधिकारहरू चाहिँ केन्द्रको अधिकारहरू गाउँमा पुगेको छ, त्यो स्वतः चाहिँ जनताले त्यसको राहत महसुस गर्न सक्छ। यसले गर्दाखेरि हाम्रो राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगको सिङ्गो एउटा चाहिँ मुलुकभरिको हाम्रो नेटवर्क र हाम्रा चाहिँ जति पनि मानवाधिकार सङ्घ संस्था, सामाजिक संस्थाहरू यसमा आबद्ध हुनुहुन्छ, हाम्रो प्रयत्न भनेको चाहिँ निर्वाचन आयोगलाई कसरी हाम्रो ठाउँबाट सहयोग गर्न सकिन्छ र स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचन सम्पन्न गर्नको लागि हामीले चाहिँ एउटा पर्यवेक्षणको माध्यमबाट हामी पर्यवेक्षण गर्ने निर्वाचन आयोगको अनुमति लिएर। दोस्रो चाहिँ तपाईँको मुलुकभरि हामीले पहिले यो चाहिँ भोटर रजिस्ट्रेसनमा पनि हामीले सहयोग गर्यौं। गाउँ गाउँमा गएर हाम्रा जिल्लाका, क्षेत्रका र केन्द्रका मानिसहरूले चाहिँ यो चुनावको लागि चाहिँ आफ्नो नाम चाहिँ दर्ता हुनुपर्छ भनेर उमेर पुगेका मानिसहरू, छुटेका मानिसहरू र काहीँ सन्देशै नपुगेका मानिसहरूलाई पनि हामीले त्यो काम गर्यौं। गाउँ गाउँमा गएर, बस्ती बस्तीमा गएर हाम्रा जिल्लाका मानिसहरूले त्यो काम पनि गर्नुभयो भने अहिले हामीहरू चाहिँ नि व्यापक रूपमा यो निर्वाचनलाई सम्पन्न गर्नको लागि पर्यवेक्षणको चाहिँ नि हामीले तयारी गर्दैछौँ। र यसरी तयारी गर्दाखेरि हामीले पहिले चाहिँ 75 जिल्लाको 240 निर्वाचन क्षेत्रमा हामीले गर्थ्यौं भने यो चोटि चाहिँ नि 4वटा नगरपालिका, उपनगरपालिका अनि गाउँपालिकाहरू लगायत करिब
744।
744वटै यो स्थानीय तहमा जहाँ जहाँ चुनाव हुँदैछ त्यहाँ हामीहरूको चाहिँ नि केन्द्र अनि क्षेत्रीय 7वटा हाम्रो चाहिँ यो प्रादेशिक समितिहरू र 75 जिल्लामा रहेका चाहिँ समितिहरूले 100% ठाउँमा हामीले चाहिँ नि करिब करिब 15 देखि 16 हजार पर्यवेक्षकहरू खटाउने हामीले चाहिँ नि तयारी गरिराखेका छौँ।
उसो त अब नियोगसँग धेरै निर्वाचनको पर्यवेक्षण गरेको अनुभव छ, तर अहिले यहाँले भने जस्तै 744वटा स्थानीय तह, त्यो पनि हिजोको जस्तो स्थानीय निकायको निर्वाचन होइन, एउटा शक्तिशाली तेस्रो तहको सरकारको निर्वाचन, जसलाई अब आगामी दुईवटा निर्वाचनका लागि एउटा आधारको रूपमा पनि राजनीतिक दलहरूले हेरेका छन्। यहाँले भर्खर एउटा महत्वपूर्ण कुरा भन्नुभएको थियो कि यो निर्वाचनले एउटा संविधान कार्यान्वयनको दिशालाई मार्ग निर्देश पनि गर्छ भनेपछि अत्यन्तै महत्वपूर्ण निर्वाचन। अलिक चुनौती त छ होला होइन, पक्कै कतिको महसुस गर्नुभएको छ?
चुनौती के छ भनेर भने जनताले साथ नदिँदा चाहिँ चुनौती हुने हो। मलाई के लाग्छ भने सिङ्गो नेपाली जनताहरू चाहिँ चुनावको पक्षमा छन्। म केही समय मधेसका धेरै जिल्लाहरूमा पनि, केही केही जिल्लाहरूमा म गएँ, अरू पश्चिम क्षेत्रका जिल्लाहरूमा पनि गइयो, सुदूरपश्चिम मध्यपश्चिमका चाहिँ प्रदेशका जिल्लाहरूमा पनि गइयो। हाम्रा नियोगका पदाधिकारीहरूदेखि लिएर मानवाधिकार समुदायका मानिसहरू गइरहनु भएको छ र हामीले दिनदिनको चाहिँ संचार क्षेत्रबाट आउने सूचनाहरू, समाचारहरू सबैलाई अध्ययन गर्ने हो भने निर्वाचनको विपक्षमा चाहिँ कोही पनि देखिएन मधेसमा पनि।
मधेसमा पनि, तराई मधेसमा पनि।
किन भनेर भने यो विषयमा मैले अन्तर्क्रिया गरेका थिएँ। मोरङ लगायत चाहिँ तपाईँको दाङ लगायत सुनसरी, झापाका जिल्लाहरूमा केही दिन जाँदाखेरि हामीले विशेषतः त्यहाँको तराई मूलकै मानिसहरूसँग अन्तर्क्रिया गरेका थिएँ। उहाँहरूले प्रश्न भन्नुभयो, ए बाबा यो चुनाव उपेन्द्र यादवको लागि होइन, महन्त ठाकुरजीको लागि होइन, शेरबहादुरजीको लागि होइन, त हाम्रो लागि हो। जो हामी यहाँ बसेर डे टु डे जनतासँग बस्छौँ, हामी यहीँ बस्छौँ, यहाँकै जनतासँग काम गर्छौँ, त्यसैले यो चुनाव हामीलाई चाहिएको हो। त्यसले गर्दाखेरि केन्द्रीय राजनीति आफ्नो ठाउँमा छ, तर स्थानीय प्रतिनिधि हामीलाई चाहियो। स्थानीय प्रतिनिधि जब हामीले चुन्छौँ अनि आएको विकास, अहिलेसम्म एउटा अर्को उहाँहरूले बडो के भन्नुभयो भने जति पनि यो स्थानीय प्रतिनिधिहरू जनप्रतिनिधि नभएको अवस्थामा केन्द्रीय बजेटहरू गयो या जिल्लाबाट गयो, तराईका कयौं ठाउँमा चाहिँ तपाईँको अख्तियार लाग्ला भन्ने डर, अब राजनीतिक दलहरूले चाहिँ तुरुन्तै त्यो चाहिँ भागबण्डाको राजनीति गर्ने रहेछन्, त्यो गरेपछि कर्मचारी डराउँदो रहेछ।
ए
त्यो स्थिति आइसकेपछि त त्यो प्रोजेक्टहरू नै तपाईँको कार्यान्वयन नहुने, अनि त्यो के फिर्ता भएर जाने या काम सुरु गरिसकेपछि त्यो अधुरै हुने। त्यसकारण मैले जस्तो उपेन्द्र यादवजीहरूसँग बेला बेला पुरानो चिनजान सम्बन्धका हिसाबले उहाँहरूसँग कुरा हुँदा चुनावको विरुद्ध त उहाँहरू पनि हुनुहुन्न, तर कहीँ न कहीँ उहाँहरूको अब इगोको प्रब्लम आयो। राजनीतिक दलका नेताहरूले हिजोदेखि नै दिन्छु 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 भन्ने, तर के दिने भन्ने कुरा चाहिँ कसैलाई थाहा नहुने।
तपाईँले भन्नुभयो नि जस्तो तराई मधेसका केही जिल्लाहरूमा त्यहाँका मूलवासीहरूसँग अन्तर्क्रिया गर्दाको जुन किसिमको भावना भन्नुभयो, जस्तो अब संविधान संशोधन नभइकन चुनावमा जान सकिँदैन भन्ने कुरामा मोर्चाको अहिले पनि अभिव्यक्ति आइरहेको छ मोर्चाका नेताहरूको।
हो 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 हजुर,
भनेपछि त्यहाँका स्थानीय जनता भनौं या स्थानीय नेताहरू भनौं, उहाँहरू यो कुरामा त्यति अडिग होइन उसो भए चुनावमा जानुपर्छ भन्ने कुरा नै हो।
होइन होइन, यहाँ दुईटा कुरा एकदम क्लियर छ। हामीले यो विषयमा उहाँहरूसँग निकै गहिरिएर छलफल गर्यौं। त्यो फेरि एउटा वर्ग मात्रै होइन, भिन्न भिन्न वर्ग। एउटा कुरा हामीले के भुल्नु हुँदैन भने तराई या मधेस जे भनौँ, त्यहाँ त मधेसी मोर्चा मात्रै छैन नि, त्यहाँ मधेसी मोर्चाको मात्रै दल छैन नि, त्यहाँ त नेपाली कङ्ग्रेस पनि छ, त्यहाँ एमाले पनि छ, त्यहाँ राप्रपा पनि छ, त्यहाँ जनमोर्चा पनि होला, त्यहाँ अरू खालका सद्भावनाहरू होला, विजय कुमार गच्छेदारको पार्टी छ, होइन? त्यो मैले भनेको सदनमा भएका 26 दलकै उपस्थिति छ भनौँ न। त्यसकारण एउटा केही मोर्चाले चाहिँ नि विरोध गर्दैमा मलाई लाग्छ अब विरोध नहुने भनेको होइन, विरोधहरू होला, काहीँ साना सानातिना चाहिँ तपाईँका झमेलाहरू होलान्, तर यो यदि यो संसदीय चुनाव भएको भए एउटा त्यसलाई टुक्रा टुक्रा गरेर हामीले चाहिँ एउटा गाविसमा आज गरौँ अर्को गाविसमा भोलि गरौँ भन्न मिल्दैन थियो। तर मानौ तपाईँले झापामा चुनाव भयो, मोरङमा चुनाव हुन सकेन, त्यो चुनाव यदि यी मधेसी नेताहरू या हाम्रो कसैको कारणले भएन भने त्यहाँकै पिपुलले आवाज उठाउँछ तुरन्त चुनाव गर भनेर। पल्लो गाउँको चाहिँ उम्मेद्वार चाहिँ विजय जुलुस लिएर हिँड्न थाल्छ, ऊ गाविस के अरे चाहिँ गाउँपालिकाको प्रमुख भएर काम गर्न थाल्छ। ठिक छ, एउटा गाविसमा पनि एउटा वडाको चुनाव भयो, अर्को वडामा हुन सकेन, त्यो वडाकाले झन्डा फहराएर आफ्नो काम सुरु गरिदिन्छ। त्यो यो त्यति सजिलो रहन्छ। पहिले मलाई पनि के लाग्यो भने मैले अहिले मधेसका जिल्लाहरू र यो अन्तर्क्रियाहरू गरेर हाम्रो नियोगले चाहिँ धेरै ठाउँमा घुमेर जिल्लाबाट हामीले सूचना प्राप्त गर्नु अगाडि हामीलाई पनि लागेको थियो डिस्टर्ब हुन्छ कि यो हुनै सक्दैन कि भन्ने लागेको थियो। तर अहिले प्रमुख आयुक्तले जतिखेर पनि कसैले विरोध गर्दैमा काम चाहिँ रोकिने किन भनिरहनु भएको छ भने त उहाँको पनि नेटवर्क त छ नि, बुझिराखेको छ नि, उहाँ आफै त तराईको हो नि, उहाँका घरमा शुद्ध ढुङ्गा मुढा र आगो लाउने कोसिस त भयो नि।
उहाँ आफै तराईको हुनुहुन्छ।
तर नेपाली जनता चाहे त्यो वीरगञ्जको होस्, चाहे त्यो तपाईँको चाहिँ कैलालीको होस्, चाहे झापाको होस् या सप्तरीको होस्, चुनावमा उहाँहरू एकदमै तीव्रताका साथ व्यग्रताका साथ प्रतीक्षारत हुनुहुन्छ।
तपाईँको यो भनाइले त यो अर्थ लागेन, अहिले मधेसी मोर्चामा आबद्ध दलका नेताहरूले स्थानीय तहको भनौं या त्यहाँका जनताको प्रतिनिधित्व गरिरहेका छैनन्, उनीहरूको भावना बुझिरहेका छैनन्, उनीहरूको भावनालाई केन्द्रमा ल्याएर आवाज उठाउने काम हो नि त उहाँहरूको त, होइन? त्यो भइरहेको छैन भन्ने अर्थ लाग्यो होइन उसो भए?
होइन, मधेसका होइन, यसो छ, मधेसी मोर्चाले अनि सङ्घीय गठबन्धनले उठाएका कतिपय मागहरू जायज छन्। ती मागहरू सायद राम्रै लागेर होला हिजो गिरिजाबाबुको पालादेखि जो जो प्राइम मिनिस्टर भए पनि दिन्छु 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 भनेर उहाँहरूले गर्नुभयो। तर यसमा मधेसी मोर्चा र सङ्घीय गठबन्धनले एउटा कुरा के बुझ्न जरुरी छ भने सबैले सत्तामा पुग्ने बेलामा भर्याङ बनाउन मधेसी मोर्चालाई पनि प्रयोग गरे या अन्य दललाई पनि प्रयोग गरे, तर त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेकै दिनदेखि किन बिर्सिए? यो कुरालाई मधेसी मोर्चाले कहिले पनि समीक्षा गरेन। दोस्रो कुरो, मधेसी मोर्चाहरूले यहाँ केन्द्रमा बसेर आफूहरू चाहिँ अब सुविधा सम्पन्न एउटा चाहिँ स्थितिमा आफूहरू बसे, तर तपाईँको सिरा सप्तरी मधेसका चाहिँ के भने भित्री चाहिँ बस्तीहरूमा त्यहाँ भएका चाहिँ मुसरहरू चमारहरू त्यहाँ एकदम चाहिँ रिमोटमा बसेका मानिसहरूको पीडा के छ भन्ने कुरा त उनीहरू कहिले प्रतिनिधित्व गरेको देखिएन। आवाज यहाँ उठाएर भएन नि। उनीहरू किन काठमाडौँ केन्द्रित भएर बस्छन् जहिले पनि, र उनीहरूले गाउँमा गएर चाहिँ त्यो पिपुलको भोइसहरूलाई चाहिँ उनीहरूले यदि बुझ्ने हो भने त समस्याको समाधान त दिनु पर्यो नि। तपाईँले 20 वर्ष भइसक्यो चुनाव नदिने अनि सदन अवरोध गर्ने या सडकमा आन्दोलन गर्ने, नाकाबन्दी गर्ने, यसले कसलाई फाइदा भयो? कसलाई पनि फाइदा भएन। त्यसकारण मोर्चाहरूले गभर्मेन्टले र चाहिँ यहाँ अहिले भएका दलहरूसँग एउटा राष्ट्रिय आवश्यकताको आधारमा जति दिन सक्ने हो उनीहरू त्यति लिएर चित्त बुझाउनुपर्छ अहिलेको हकमा। दोस्रो तपाईँ निर्वाचन हो, लोकल इलेक्सनमा जानुपर्छ र जनप्रतिनिधिहरू स्थानीय अधिकार सम्पन्न जनप्रतिनिधिहरू चुन्ने कुरालाई रोक्नु हुँदैन। जहाँसम्म उनीहरूले चाहेका कुराहरू पूरा गर्नको लागि, 100% पूरा गर्नको लागि त संसदीय चुनाव त आयो त।
संसदीय चुनावबाट उहाँहरूले 2/3 मत ल्याएर त्यो खालको गठबन्धन बनाएर 2/3 मत ल्याएर आफ्नो एजेन्डाहरू त संविधान मार्फत पुरै संशोधन गरे पनि हुन्छ। अब सधैँभरि आफ्ना माग पनि पूरा नहुने, पूरा गर्छु भनेका प्रधानमन्त्रीले पनि माग पूरा नगर्ने, दलले पनि नगर्ने, अनि अरू चाहिँ नि तपाईँको सरकारमा बसेर झन्डा फहराएर कुदिरहने, उनीहरू आन्दोलन गरिरहने, यो त मधेसका जनताको प्रतिनिधित्व, नेपाली जनताले या मधेसका जनताले त यही गर भने त होइन होला। त्यसकारण उपेन्द्रजीदेखि लिएर महन्तजीदेखि लिएर हृदयजीदेखि लिएर राजेन्द्र महतोसम्मले समीक्षा गर्ने बेला आयो। उनीहरूका माग किन पूरा भएनन्? कतै उनीहरूकै कमजोरीले त होइन, या यिनीहरूसँग मधेसका जनता छैन भन्ने कुरा अरू दलले पत्ता लगायो कि, या के समस्या छ त्यो त उनीहरूले अब समीक्षा गर्नु जरुरी छ। अन्यथा रेल छुट्न सक्छ। भोलि यात्रा छुट्यो भनेदेखि एउटा सानो दायराको नेता सिवाय अरू केही पनि हुँदैन।
यो त अब उपेन्द्रजीहरू, मन्थर ठाकुरजीहरू मात्र नभएर देशकै राजनीति गर्छौं भन्ने नेताहरूले पनि सोच्नु पर्ला नि, किनभने मधेसको समस्या त खालि मधेसी नेताहरूको मात्र होइन, आम नेपाली जनताकै समस्या हो त्यो।
होइन, म त यसो छ, आम नेपाली जनताको विषय भनेको चाहिँ सिङ्गो मुलुकमा भएका सब जुनसुकै भूभागमा बसेका भए पनि, नेपालको भूभागभित्र जुनसुकै जात जाति भाषाभाषी जहाँ बसेका भए पनि त्यो पहिले नेपाल हो र नेपाली हो। नेपालीले यति बुझिया छ। दोस्रो के बुझिया छ भने चाहे त्यो दार्चुलामा बस्ने होस्, चाहे चाहिँ त्यो वीरगञ्जमा बस्ने होस्, त्यसले पाउने ठाउँ अनुसारको चाहिँ भूगोल अनुसारको आफ्नो सेवा शर्त सुविधाहरू संविधानले ऐन कानुनले तोकेको पाउनुपर्छ। दोस्रो यो चाहिँ नयाँ संविधान अनुसार पाउनुपर्ने पिपुलले पाउने सबै ठाउँका पिपुलहरूले पाउनु पर्यो। तर बिग्रेको कहाँनिर हो भन्दा भन्दा बाटाबाटै चाहिँ संघीयता बाँडिदिने, बाटाबाटै चाहिँ राज्य बाँडिदिने, बाटाबाटै चाहिँ सपना बाँडिदिने काम हिजो हाम्रा लिडरहरूले गरे। त यसबाट के भयो भनेर भन्दाखेरि हाम्रा केही राजनीतिक दलहरूलाई चाहिँ त्यो असीमित अधिकार हुँदा हुँदा त कस्तो भइसक्यो भनेर भने यति चाहिँ मेरै चाहिँ जगर बगर भए हुन्थ्यो, त्यहाँदेखि यहाँसम्मको किल्ला चाहिँ मेरै भए हुन्थ्यो, यो त हुन सक्दैन। त्यसले गर्दाखेरि यो राजनीतिक दलहरूको कुरो अब ठिक कि बेठिक, जस्तो एमाले लिएको अडान ठिक कि बेठिक, काङ्ग्रेसको ठिक कि बेठिक, या मधेसी मोर्चाको ठिक कि बेठिक भनेर यसको कसी लगाउने या यसको रिजल्ट के हो, यसको भनौँ न यसको चाहिँ नि निकास के हो भन्ने कुरा पनि निर्वाचनै हो अब। किनभने यदि उनीहरूको एजेन्डा चाहिँ सही रहेछ, मधेसी मोर्चाहरूको एजेन्डा यदि चाहिँ ठिक रहेछ भने त्यो मधेसको जनताले अरू दलहरू चुनाव उठे पनि पुरै तपाईँ भोट चाहिँ हाल्नै नगए त भइहाल्यो नि। यदि तपाईँले भोटै भएन, जनतालाई जनप्रतिनिधि चुन्नका लागि मधेसका जनताहरू कोही पनि चाहिँ पोलिङ सेन्टरमा गएन, त्यो सोच्ने दिन आउँछ। तर नेपाली जनताहरू गएर भोट हालेर आफ्नो प्रतिनिधि चयन गरे भने मधेसी मोर्चाले के भन्ने, संघीय गठबन्धनले के भन्ने, या काङ्ग्रेस एमाले माओवादीले के भन्ने? त्यसकारण अहिले यो संसदीय चुनाव होइन, संसदीय चुनावसँग धेरै कुरो मिलाउन सकिन्छ, तर स्थानीय निर्वाचनलाई बिथोल्ने या यसलाई डिस्टर्ब गर्ने काम चाहिँ कसैले गर्नु हुँदैन।
अहिले अब जस्तो प्रधानमन्त्रीबाट दुई चरणमा चाहिँ निर्वाचन गर्ने भन्ने कुराहरू पनि आइरहेको छ। अघि यहाँले भन्नुभयो कि तराई मधेसका कतिपय ठाउँहरूमा पनि निर्वाचन हुने अवस्था छ अथवा निर्वाचन चाहिरहेका छन् जनताले, स्थानीय रूपमा हाम्रो प्रतिनिधि चाहियो भनिरहेका छन् भनेपछि यो सरकारको तयारी भनौँ, त्यो सरकारको आशय त्यति अर्थपूर्ण छैन क्यारे, होइन?
चाहिरहेका छन्। हो।
उसो भए अहिले
यसमा एउटा के लागेको थियो भने केही समय अगाडि चरण चरणबद्ध गरेर भए पनि गरे हुन्थ्यो भन्ने हामीलाई लागेको थियो। तर हिजो दिउँसो मात्र केही विद्वानहरूको बहस, त्यस पछाडि केही चाहिँ यो राजनीतिक विश्लेषकहरूको कुराहरू पनि सुन्दाखेरि र समग्रलाई हेर्दाखेरि एउटा तपाईँले मधेस जातिलाई छोडेर निर्वाचन गर्ने भन्ने यसो हेर्दाखेरि त कुरा ठिकै हो, जहाँ शान्तिपूर्ण स्थिति छ त्यहाँ चुनाव गरौँ, त्यो सिद्ध्याएपछि मधेसमा गरौँ। यसले दुईटा कुराहरूको आशंका उत्पन्न गर्यो। एउटा, एक मधेस एक प्रदेश भनेर जे माग गरेर हिँडिराखेका थिए, यदि सरकारले चाहिँ नि मधेसलाई छोडेर अन्त मात्रै चुनाव गर्यो भने कतै यो एजेन्डा ठिक थियो कि भन्ने खालको एउटा अवधारणा जनतामा जाने भयो। दोस्रो कुराहरू भनेको चाहिँ नि एकै दिन चुनाव गर्न सकिन्न, एकै दिन चुनाव गर्न सकिन्न भने त्यो सुरक्षा निकायले र निर्वाचन आयोगले त्यसमा सेक्युरिटीको त हामीले कुरा सुन्नु पर्यो। विशेषतः हामीले चाहिँ नि सेक्युरिटीले त्यसलाई चाहिँ नि यो ढङ्गले यसरी गर्न सकिन्छ भने पनि त्यो गभर्मेन्टले र निर्वाचन आयोगले लिने डिसिजन भयो। तर हामीले चाहिँ नि मधेस जतिलाई छोडेर दुई चरणमा गर्ने खालको कल्पना चाहिँ गर्नु हुँदैन। यसले मलाई लाग्छ भोलिबाट अर्को प्रश्न र अर्को खालको समस्या उत्पन्न सक्छ। बरु भएन भने पहिले मधेस र पहाड, पूर्व क्षेत्रको मधेस पहाड, फेरि मध्यको मधेस पहाड गरेर हामीले मधेस पहाड चाहिँ मिलाएर एकै चरण या दुई चरण गर्न सकिएला। तर पहाड जति गरेर एक मधेस प्रदेशको नारा दिएका जति जिल्लालाई छोड्यो भने चाहिँ यसले तुरुन्तै कालान्तरसम्म समस्या हुन सक्छ। त्यो ठिक हुँदैन,
मधेस पहाड अलग अलगै हो भन्ने एक किसिमको अवधारणा जान सक्छ होइन?
त्यो देखिन सक्छ भनेर हिजोबाट चाहिँ अलिकति निष्पक्ष भूमिका निर्वाह गरिराखेका विद्वानहरू, केही विश्लेषकहरूले यो सामाजिक सञ्जालहरू र मिडियाहरू मार्फत यो सन्देशहरू आउँदाखेरि कतै यो कुराहरू हो कि भन्ने हामीलाई पनि लागेको छ र व्यक्तिगत रूपमा मलाई पनि लागेको छ।
एकैचोटि गर्न पनि त अप्ठ्यारो छ नि फेरि होइन? अहिलेकै अवस्थामा जस्तो सरकार र मोर्चा बीच कुरा मिल्न सकेन यदि भने, मिल्नुपर्छ भन्ने सबैको चाहना त हो, तर यदि हुन सकेन भने फेरि उही निर्वाचन गर्नु पनि, जबरजस्ती गर्नु पनि त फेरि एक किसिमको द्वन्द्व निम्त्याउनु या संकट निम्त्याउनु होला।
अब होइन, जबरजस्ती कसरी जबरजस्ती भन्ने, यो जबरजस्ती नै होइन। संविधान सभाको निर्वाचन पनि कतिपय राजनीतिक दलहरू वैद्य लगायत त्यो बेलामा बमगोला बोकेर हिँडेको समूहहरूले त बहिष्कार गरे हो, विरोध गरेको हो, आम चाहिँ हडताल गरेको हो। आम हडतालका बीचमा पनि चाहिँ तपाईँको नेपाली जनताले गएर चाहिँ इतिहासमै चाहिँ के भने सबभन्दा बढी उपस्थिति देखाएकै हो। उनीहरूले बम हाने, हामी चाहिँ तपाईँको तीन भेडा के भन्छ यो भोटे बहालमा थियौँ, तपाईँको चाहिँ हाम्रै साइडमा नजिकै बम पड्क्यो, बच्चाहरूका अमलाहरू चाहिँ छिनेर गए, कैयौँ ठाउँमा मान्छेहरू मरे, काहीँ सञ्चारकर्मीले कुटाइ खाए, मानवाधिकार कर्मी लखेटिए, भएको त हो नि, त चुनाव त भयो। त्यसकारण जबसम्म पिपुलले विरोध गर्दैन, जबसम्म पिपुलले बहिष्कार गर्दैन र चुनाव चाहेको छ भने कसले विरोध गर्यो? हामीलाई म दावाका साथ भन्न सक्छु, कुनै पनि ठाउँमा यो चुनाव एकै चरणमा गर्यो भने चुनाव हुन सक्छ। तर त्यसको लागि सेनालाई या चाहिँ तपाईँको यो सशस्त्र प्रहरीलाई, नेपाल प्रहरीलाई, सबैलाई चाहिँ के भनेर भन्दाखेरि एउटा नेपाली जनता, नेपाली माटो र एउटा सुशासनको लागि तपाईँले आवश्यकताको अनुसार शान्ति सुरक्षाको व्यवस्था मिलाइदिनुपर्छ। मलाई लाग्छ त्यो भयो भने कुनै पनि पिपुलले मधेसमा कसैले पनि ढुङ्गा हान्नेवाला छैन चुनावलाई, कसैले पनि आफ्नो प्रतिनिधिलाई म भोट दिन्न भनेर आउनेवाला छैन। त्यो त उम्मेदवारी दर्ता गराउने साथै त्यो जब खुलाइदिने हो, खुलाउने साथ अहिले विरोध गर्नेहरूको हैसियत तुरुन्तै प्रमाणित हुन्छ। त्यसकारण यो मैले फेरि पनि भने संसदीय चुनाव भएको भए चाहिँ यो आशंका हुन्थ्यो। हामीले अलिकति राष्ट्रिय या क्षेत्रीय रूपमा खुलेका दलहरूलाई पनि सँगै लानुपर्छ। अहिले यसको मतलब मैले फेरि के भने मधेसवादी दलहरू र मोर्चालाई चाहिँ निषेधको राजनीति गर भनेको होइन नि। कति वर्ष त, कति वर्ष कुर्ने, कहिलेदेखि कुर्ने र कहाँसम्म कुर्ने, के के दिने? आज यति दिन्छु भने भोलि अर्को भनेको छ, यो दिन्छु भने फेरि यो त पार लाग्दैन।
फेरि
यो एमाले भन्यो भने पनि हुँदैन, काङ्ग्रेसले भन्यो भने पनि हुँदैन, माओवादीले भनेर पनि हुँदैन।
आज दिन्छु भन्नेले भोलि फेरि दिएको पनि देखिएन र लिन्छु है भन्नेले खै त भनेको पनि देखिएन है।
देखिएन। होइन, विचित्रको कुरा त नेपालमा सहमति करिब करिब अहिले 10,000 सहमति भइसके र सम्झौता भइसके। ती के हुन् भने हरेक दिन बेलुकाका चाहिँ मिडियाहरू तपाईँले टेलिभिजन अन गर्नुहोस्, एफएमहरू गर्नुहोस्, अनलाइनहरू अन गर्नुहोस्, दलहरूको बालुवाटारमा फल्ना फल्ना ठाउँमा मिटिङ भयो र के भयो अरे भने सहमति चाहिँ जो जो जे जे विषय छ त्यो विषयमा टुङ्गो लागेन, तर फेरि मिटिङ गरेर चाहिँ सहमति भयो भन्छ। ए बाबा, मिटिङै गर्नको लागि सहमति गरिरहनु पर्छ, मिटिङ बसिरहनु पर्छ, यो त नियमित प्रक्रिया हो। त्यसकारण चाहिँ नि यो नौटंकी ज्यादा भयो, राजनैतिक चाहिँ तपाईँको यो विकृति ज्यादा भयो, यसरी गर्न हुँदैन। अब निर्वाचन आयोगले खुट्टा कमाउनु हुँदैन, सुरक्षा निकायले खुट्टा कमाउनु हुँदैन, राष्ट्र सेवा कर्मचारीले खुट्टा कमाउनु हुँदैन। नेपालको मिडिया सशक्त छ र मिडियाले चाहिँ तपाईँको चाहिँ खुट्टा कमाउनु हुँदैन कि सशक्त आवाज दिनुपर्छ, जनतालाई चाहिँ जाग जनता भन्नुपर्छ। निर्वाचन आयोगलाई हामीले साथ दिने हो, उम्मेद्वारको सुरक्षा गर्नुपर्छ, भोट माग्ने यिनीहरूको सुरक्षा गर्नुपर्छ र कर्मचारीदेखि सबैको सुरक्षा गर्नुपर्छ। निष्पक्ष रूपमा, शान्तिपूर्ण रूपमा, भयरहित वातावरणमा निर्वाचन हुने अवस्था आएको छ।
निर्वाचन लोकतन्त्रको एउटा मेरुदण्ड भनिन्छ। लोकतन्त्र मानव अधिकार सँगै जोडिएर आउँछ। यहाँ मानव अधिकारको क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको छ। यो सबै दृष्टिकोणले हामी कहाँ छौँ? लोकतन्त्र, मानव अधिकार, जस्तो अब निर्वाचन पर्यवेक्षण पनि गरिरहनु भएको छ, तर कतिपय अवस्थामा राजनीतिक दलहरूको शक्ति अथवा उनीहरूको प्रदर्शनको कारण यस्ता पर्यवेक्षणका कार्यहरू पनि अलिकति कमजोर देखिने अथवा त्यसलाई चाहिँ त्यत्तिकै छोडिदिनु पर्ने अवस्था पनि कहीँ कहीँ हामीले विगतका निर्वाचनहरूमा देख्ने गरेका छौँ, भोग्ने गरेका छौँ।
हो,
कस्तो हो अवस्था खासमा?
होइन, नेपालको मानवाधिकारको अवस्थालाई विचार गर्ने हो भने जस्तो मेरै कुरा गर्यो भने हामीले स्वर्गीय ऋषिकेश शाहजी लगायतका चाहिँ देशका मूर्धन्य विद्वानहरू मिलेर 45 सालमा यो निरङ्कुश पञ्चायतको चाहिँ अन्त्य गर्ने, त राजै फाल्ने त भनेको थिएनन्, निरङ्कुश राज संस्था त्यो चाहिँ एउटा प्रजातान्त्रिक दायरामा आउनुपर्छ भन्ने थियो। त्यतिखेर खुलेको संस्था र पञ्चायतदेखि लाग्यो। त्यो 46 सालको ऐतिहासिक परिवर्तन र सो पछाडिका चाहिँ तपाईँका विभिन्न कालखण्डका चाहिँ परिवर्तनहरूबाट नेपालमा के भयो भने राजनीतिक अधिकार चाहिँ नि एउटा चरम उत्कर्षमा पुग्यो। त्यसले चाहिँ एकदमै धेरै हाइट लियो, मान्छेले बोल्ने अधिकार चाहिँ भयो, तर सँगसँगै तपाईँको चाहिँ यो आर्थिक अधिकार, त्यस पछाडि विकासका अधिकार, यी अन्य जति पनि हाम्रा चाहिँ अधिकारहरू थिए तिनलाई हामीले छोडेर गयौँ, हामीले चासो नै दिएनौँ। त्यसकारण एउटा यहाँनिर मानवाधिकारको अवस्था के भयो भने राजनीतिक अधिकार चाहिँ बढ्यो, अरू अधिकारहरू चाहिँ ठाउँको ठाउँ छोडिए। अब दोस्रो के भयो भने तपाईँले जस्तो चाहिँ चासो राख्नु भएको विषयमा के हो भने नेपालका राजनीतिक दलहरूले नेपालको मानवाधिकार समुदायलाई एउटा आफूले विभिन्न अप्ठ्यारो कालखण्डमा चाहिँ युज गर्ने, जस्तो राजाले कु गरेको बेलामा अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ गुहार गर्ने, यहाँ अन्याय भयो भनेर गर्ने आदि इत्यादि विषयमा चाहिँ ह्युमन राइट्स कम्युनिटीलाई, मिडियाहरू सबैलाई युज गर्ने। तर काम सकिएको भोलिपल्ट के गर्ने भने यो वर्गलाई चाहिँ टोटली व्यवस्था गर्ने। एउटा त्यहाँ भयो भने कतिपय हाम्रा क्रियाकलापहरू पनि त्यति निष्पक्ष हुन सकेनन् होला, त्यसले पनि हामीलाई अप्ठ्यारो पार्यो। यी सबै कुरालाई आएर हामीले हेर्ने हो भने मानवाधिकारको अवस्था नसुध्रिएको चाहिँ होइन, तर सन्तोष गर्न लायक चाहिँ छैन, हामीले गर्न अझै धेरै बाँकी छ।
हस्, यहाँसम्म आइदिनु भयो, यति धेरै कुराहरू बताइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हवस् हवस्, एउटा हाम्रा विचारहरू राख्ने मौका दिनुभयो एभिन्युज टेलिभिजन र यहाँ प्रस्तोतालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, Thank you so much.
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय मानव अधिकार प्रतिष्ठानका अध्यक्ष, राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका कोषाध्यक्ष भवानी खरेल। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।